सोमबार ललितपुरको लगनखेल क्षेत्रमा अचानक डोजर गुड्न थालेपछि स्थानीयवासी अचम्भित भए। डोजरले भत्काइरहेको संरचना कुनै सामान्य भवन थिएन, बरु आफ्नै वडा कार्यालयसहित 12वटा सटरहरू थिए। ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जन नगर प्रहरी बलको ठूलो टोलीसँग वडा नम्बर 5 कार्यालय परिसरमा आइपुग्दा स्थानीयहरू कौतूहलता र चासोका साथ हेर्न थाले। नगर प्रमुख महर्जनले आफ्नै वडा कार्यालयमाथि डोजर चलाउनुको मुख्य कारण निहु पोखरीको पुनर्निर्माण र संरक्षण थियो। ललितपुर महानगरपालिका 5 को ऐतिहासिक निहु पोखरी संरक्षणबारे धेरै समयदेखि विभिन्न गुनासोहरू उठ्दै आएका थिए। विक्रमसम्म 2074 को स्थानीय तह निर्वाचनपछि न्यू पोखरीको सरसफाई र व्यवस्थापनका प्रयासहरू थालिए पनि पूर्ण संरक्षण हुन सकेको थिएन। 2076 सालमा पोखरी संरक्षणका लागि गुरु योजना तयार पारेर केही काम सुरु गरिए पनि बजेट अभावका कारण परियोजना अड्किएको थियो। झन समस्या तब बल्झियो जब पोखरीको जमिनमा अनधिकृत संरचनाहरू निर्माण हुन थाले। नगरपालिकाले अनधिकृत रूपमा बनेका ती संरचनाहरू हटाउने निर्णय गर्यो, तर समस्या के थियो भने तिनै संरचनामध्ये केही महानगरपालिकाकै वडा कार्यालय र भाडामा दिएका सटरहरू थिए। पोखरीलाई पुरानो स्वरूपमा फर्काउने अठोट गर्दै मेयर महर्जनले आफ्नै वडा कार्यालय भत्काउने निर्णय गरे। उनले स्पष्ट शब्दमा भने, यो ऐतिहासिक पोखरीलाई हामी पुरानै अवस्थामा फर्काउन चाहन्छौँ। यहाँ पहिले हात्ती डुब्थ्यो भन्ने सुनिन्छ, तर अहिले अस्तित्व नै मेटिएको छ। अब हामी यसलाई पुरानै स्वरूपमा स्थापित गर्नेछौँ। महानगरपालिकाले यसअघि नै सप्तपातल पोखरी निर्माण गरिसकेको छ भने 3वटा ऐतिहासिक पोखरीलाई पुनर्संरक्षण गर्ने योजना बनाइसकेको छ। मेयर महर्जनका अनुसार न्यू पोखरीले पूर्वी क्षेत्रलाई अझ विस्तार गर्दै यसको पुरातात्विक महत्व जोगाइनेछ। हालसम्म वडा कार्यालयका 10वटा सटरहरू भत्काइसकेको छ भने अझै केही अस्थायी संरचनाहरू हटाउने तयारी भइरहेको छ। स्थानीय बासिन्दा राजभाइ देउलाका अनुसार न्यू पोखरी मल्लकालीन समयमा बनाइएको ऐतिहासिक पोखरी हो, जसले लगनखेल क्षेत्रको सौन्दर्य बढाउनेछ। उनले भने, हामी बाल्यकालमा यहीँ खेल्थ्यौँ, पोखरी भरिएको देख्थ्यौँ, तर पछि यो सुक्खा भयो र संरक्षण पनि भएन। अहिले महानगरले चासो देखाएको छ, हामीले पनि यो पोखरीलाई पुरानो रूपमा फर्काउन समर्थन गर्नुपर्छ। ललितपुर महानगरपालिकाको यो निर्णयले स्थानीयवासीहरूमा मिश्रित प्रतिक्रिया पाइएको छ। कतिपयले यो निर्णय ऐतिहासिक सम्पदा संरक्षणका लागि आवश्यक भएको बताएका छन्। केहीले नगरपालिकाले पहिले नै वैकल्पिक समाधान खोज्नुपर्ने भन्दै आलोचना गरिरहेका छन्। जे होस्, ऐतिहासिक सम्पदाको जगेर्ना गर्न मेयर महर्जनले चालेको यो कदम चर्चाको विषय बनेको छ। अब हेर्न बाँकी छ न्यू पोखरीलाई पुरानो स्वरूपमा फर्काउने प्रयास कतिको सफल हुनेछ।